सफा गरेको चाहिँ नखिच्या भए हुन्छ।
पर्यटकको सङ्ख्या त एकदम धेरै छ, तर अहिले चाहिँ खास पर्यटक सिजन होइन। हाम्रो मार्च, अप्रिल अनि सेप्टेम्बर, अक्टोबर हो। अहिले चाहिँ धेरै जति इन्डियन पर्यटक र अस्ट्रेलियन पर्यटक र हाम्रा स्वदेशी मात्रै आउनुहुन्छ। तैपनि राम्रै छ अहिलेको उसमा। गत आर्थिक वर्षमा महिना वाइज अब विभिन्न यहाँ सार्कको फरेनर्स आउनुहुन्छ, सार्कको अनि इन्डियन सार्क अनि हाम्रो नेपाली विद्यार्थी गर्दाखेरि कति 2 लाख कति 95 92,463। घटेको छैन, यहाँको आकर्षण घटेको छैन, बढेकै छ। धेरैको रोजाइमा पर्छ यो सङ्ग्रहालय। यो विश्व सम्पदा एरिया, हेरिटेज एरिया, यो चाहिँ विभिन्न खालको विविध खालको सम्मिश्रण भएको सम्पदाहरू भएको ठाउँ र अनि अनेक ट्रान्जिबल इन्टान्जिबल कल्चरको एकदम रिच एरिया हो र सबैको रोजाइको केन्द्र पनि पर्छ। यहाँ चाहिँ बिहानदेखि बेलुकासम्म पनि यहाँ धेरै पर्यटक अनि हाम्रा स्वदेशी विदेशी थुप्रैको चाहिँ आकर्षणको केन्द्र हुन्छ। धेरैले इन्ट्री गर्नुहुन्छ र बाहिर वरिपरि परिसरमा पनि धेरै ले चाहिँ इन्जोय गर्नुहुन्छ यो एरियामा। राम्रै छ। अब हामीले अहिले सङ्ग्रहालय सेटअप गरिसकेका छैनौँ। हामीले पुनर्निर्माणको काम भर्खर सक्यौँ। अब बिस्तारै क्रमबद्ध तरिकाले हामी सङ्ग्रहालय पुनः स्थापना गर्ने उस योजनामा छौँ। सेप्टेम्बर 27 सम्ममा चाहिँ राजा त्रिभुवनको सङ्ग्रहालय चाहिँ फेरि पुनः सञ्चालनमा ल्याउने हाम्रो कार्ययोजना छ र त्यसपछि महेन्द्र, वीरेन्द्र र त्यस्तै अरू मल्लकालीन, शाहकालीन विविध खालका जात्रा पर्वहरू त्योसँग सम्बन्धित सङ्ग्रहालयहरू खोल्ने हाम्रो कार्यालयको योजना रहिआएको छ। र यो नखोल्दाखेरि पनि धेरैको आकर्षणको केन्द्र रहिआएको छ यो हनुमानढोका सङ्ग्रहालय, बसन्तपुर दरबार एरिया परिसर सबैको आकर्षणको केन्द्र छ यो।